My dear student, concept clear, mark sure भन्दै फेरि पनि म आज उपस्थित भइसकेको छु। क्लास 8 को बिएलई क्वेसन ब्याङ्क लिएर म उपस्थित भएको छु रिड मोरको है। यसको पेज नम्बर 255 मा हजुरहरूले देख्न सक्नुहुनेछ, प्रोफिट एन्ड लस च्याप्टरबाट आएको क्वेसन मैले सल्भ गर्न जाँदैछु। क्वेसन नम्बर 1, जुन चाहिँ सिडिसी मोडल 2080 हो। र यसमा योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले यो च्याप्टरसँग रिलेटेड फर्मुलाहरूको डिस्क्राइब गरेको थिएँ। यदि हजुरहरूले योभन्दा अगाडिको भिडियो हेर्नु भएको छ भने यो क्वेसन सल्भ गर्दा हजुरलाई सजिलो हुन्छ र मैले बुझाएको कुरा पनि बुझ्नुहुनेछ भन्ने आश छ है। ल, अब क्वेसन चाहिँ 1 मा रहेको छ। मैले क्वेसन पढ्न चाहेँ है त। ल, मैले यो क्वेसन पेपरमा पनि कपी गरेको छु, पेपरमा पनि छ मसँग यो क्वेसन, यसरी कपी गरेको छु सजिलोको लागि है। फर्स्टमा के भनेछ भन्दा, Ramdev went to utensil shop to buy a pressure cooker. The mark price of pressure cooker is 3900 भन्यो। 3900 के रहेछ? यो प्रेसर कुकरको मार्क प्राइस रहेछ। अब त्यसो भए ए नम्बरमा के भनेछ भन्दा, if the mark price and discount are represented by MP and D respectively, write the formula to find discount percentage. Discount percentage निकाल्ने फर्मुला लेख भन्यो। अब अगाडिको भिडियोमा पनि भनेको थिएँ मैले, डिस्काउन्ट पर्सेन्टेज निकाल्ने फर्मुला भनेको यदि डिस्काउन्ट र एमपी दियो भने D percent equals to D divide by MP into 100% हो, D by MP into 100% हो। यही फर्मुला लेख भनेको क्वेसनले। ल, यति गरेपछि ए नम्बरको लागि भयो। यो 1 मार्क्समा आएको फर्मुला, 1 मार्क्समा आएको क्वेसन हो। सो फर्मुला मात्र लेख्यो भने पुग्छ। अब यसरी नै बी नम्बरमा जाउँ। बी नम्बरमा के भन्यो भन्दा, how much discount did Ramdev get? How much discount did Ramdev get while buying a pressure cooker on discount of 7% भन्यो। अब रामदेवले कति डिस्काउन्ट पायो जब उसले प्रेसर कुकर चाहिँ 7% डिस्काउन्टमा लिगेको थियो भन्यो। अब क्वेसनले के निकाल भन्यो भन्दा हामीलाई यसमा डिस्काउन्ट एमाउन्ट निकाल भन्यो। सल्युसन, अब हामीले निकाल्नु पर्ने डिस्काउन्ट एमाउन्ट हो। गिभन के दिएको छ? डिस्काउन्ट पर्सेन्ट दिएको छ। त्यही भएर डिस्काउन्ट एमाउन्ट अर डी निकाल्न पर्यो भने फर्मुला के हो भन्दा एमपी अफ डी पर्सेन्टेज हो। एमपी को भ्यालु कति छ क्वेसनमा भन्दा हामीले देख्न सकिन्छ, 3900 भ्यालु भनेको एमपी को हो, मार्क प्राइस। त्यही भएर एमपी को ठाउँमा 3900 इन्टु अफ भनेको मल्टिप्लाई, डिस्काउन्ट पर्सेन्ट भनेको कति दिएको छ डिस्काउन्ट पर्सेन्ट क्वेसनमा भन्दा 7% भनेको छ यहीँ discount percent. So 7 divide by 100 भयो, पर्सेन्ट हटाउनु पर्यो। अब दुई यसरी मल्टिप्लाई गर्दा 39 इन्टु 7। अब 39 इन्टु 7 कति हुन्छ भन्दा रुपिज 273 आयो। यसरी बी नम्बरको पनि सल्भ भयो। अब यसरी नै हामी यसकै क्वेसन नम्बर सीमा जाउँ। The shopkeeper got 17% profit. ल, सी नम्बरको पहिला गिभन लेखेँ मैले यहाँ। सी नम्बरमा गिभन के दिएर रहेछ है त, हामीलाई बुझ्न सजिलो हुन्छ। Shopkeeper got 17% profit भन्यो। प्रोफिट पर्सेन्टेज कति दियो भन्दा 17% दियो। मैले ल्याङ्ग्वेज लेखिनँ, आफै लेख्नु होला है त। 17% after selling it at 7% discount. 7% डिस्काउन्टमा बेच्दा उसलाई प्रोफिट पर्सेन्ट कति भएछ भन्दा 17% भएछ। भनेपछि what was the cost price of pressure cooker भन्यो। Cost price of pressure cooker CP equals to what हो। अब हामीलाई कस्ट प्राइस सिपी निकाल्नु पर्यो। अनि त्यसपछि गएर now CP निकाल्ने हामीसँग फर्मुला छ नि, प्रोफिट पर्सेन्ट दियो भने CP equals to SP into 100 by 100 plus P percentage. तर क्वेसनमा एसपी छैन। क्वेसनमा एसपी नभइसकेपछि हामीलाई थाहा छ, सेलिङ प्राइस भनेको डिस्काउन्ट र मार्क प्राइस दियो भने एसपी को ठाउँमा के लेख्न मिल्छ भन्दा एमपी माइनस डिस्काउन्ट लेख्न मिल्छ। एमपी माइनस डिस्काउन्ट भनेको सेलिङ प्राइस हो। यो चाहिँ किन लेखेको भन्दा सेलिङ प्राइस छैन क्वेसनमा। सेलिङ प्राइसको अप्सनमा एमपी माइनस डिस्काउन्ट लेख्नु पर्यो अर सेलिङ प्राइस निकाल्नु पर्यो। हामीसँग डिस्काउन्ट पनि छ, मार्क प्राइस पनि छ। So into 100 divide by 100 प्लस अब प्रोफिट पर्सेन्टेज भनेको कति छ भन्दा यहीँ छ 17%, 17 लेख्ने भनेको थिएँ मैले है। अब यतापट्टि जाउँ। अब मार्क प्राइस कति छ? एमपी भनेको क्वेसनमा 3900 माइनस डिस्काउन्ट कति हो? 273 होल मल्टिप्लाई बाई 100। यसलाई कतिले डिभाइड गर्नु पर्यो भन्दा 117ले डिभाइड गर्नु पर्यो। ल, 117ले डिभाइड गर्दा योबाट यो घटाएर 100ले मल्टिप्लाई गरेर 117ले डिभाइड गर्दा यसको एन्सर आउँछ रुपिज 3100। क्यालकुलेटर हान्नु होला है त। यति एन्सर आउँछ। यो नै के हुन्छ? यसको कस्ट प्राइस हुन्छ। यति सजिलो क्वेसन छ है। अब यसमा यदि क्वेसनमा सेलिङ प्राइस दिएको भए हामीले यो लेख्नु पर्थेन। अर होइन सर, मलाई यहाँ गाह्रो भयो, सेलिङ प्राइस यहाँ होइन भन्नुहुन्छ भने सेलिङ प्राइस योभन्दा अगाडि एउटा स्टेप थपेर सुरुमै सेलिङ प्राइस निकाल्ने, अनि त्यसपछि गएर CP equals to SP into 100 by 100 plus P percent formula लाए पनि हुन्छ। तर यसमै गर्छु भन्न पनि पाइन्छ। यो चाहिँ सर्ट छोटो तरिका गरिदिएको है। अनि त्यसपछि गएर माथि फेरि म एकचोटि सर र सुरुबाट भने, क्वेसनमा मार्क प्राइस दिएको छ, प्रेसर कुकरको मार्क प्राइस 3900 दिएको छ। सुरुमा फर्मुला सोध्यो डिस्काउन्ट पर्सेन्ट निकाल्ने, हामीले डिस्काउन्ट पर्सेन्ट निकाल्ने फर्मुला लेख्यौँ D by MP into 100%। त्यसपछि सेकेन्डमा के भन्यो भन्दा उसलाई यदि 7% डिस्काउन्ट दिएको रहेछ भने डिस्काउन्ट एमाउन्ट चाहिँ कति हो निकाल भन्यो डिस्काउन्ट पर्सेन्टेज दिएर। त्यही भएर डिस्काउन्ट एमाउन्ट निकाल्ने फर्मुला हुन्छ MP of D percent divide by MP of D percent हो। सो 3900 मार्क प्राइस भयो, अफ भनेको multiply discount percent 7 divide by 100 गर्यो, पर्सेन्टलाई हटाउन 100ले डिभाइड गर्ने हो। यसरी मल्टिप्लाई गर्दा 273 आयो। यो चाहिँ यसको के भयो? डिस्काउन्ट एमाउन्ट भयो। यतापट्टि आएको चाहिँ यो चाहिँ यतापट्टिको चाहिँ सिपी हो है, डिस्काउन्ट एमाउन्ट भयो। यसरी नै अब फेरि क्वेसन नम्बर सीमा जाउँ। क्वेसन नम्बर सीमा जाँदा सीमा चाहिँ के भने भने गिभन के दियो भन्दा क्वेसनले the shopkeeper got 17% discount भन्यो। उसले discount percent, sorry, profit percent कति पाएछ? 17% पाएछ। सो प्रोफिट पर्सेन्ट 17% भयो after selling it at 7% discount। Discount त 7% नै हो अघिको। डिस्काउन्ट 7% भएको कारणले गर्दा हामीले डिस्काउन्ट एमाउन्ट यो लिन पाएको हो है, त्यो पनि ख्याल गर्ने। र सिपी इक्वल्स टु what भयो? Now CP equals to SP into 100 by 100 plus P percentage, यो फर्मुला। अब क्वेसनमा हामीलाई एसपी छैन, त्यही भएर हामीले एसपीको साटो के फर्मुला युज गर्न पर्यो भन्दा MP minus discount into 100 by 100 plus P percent। P percent क्वेसनमै छ 17। मार्क प्राइस कति हो भन्दा 3900 हो। डिस्काउन्ट कति हो? 273 हो। अनि इन्टु जस्ता 100 जस्ताको जस्तै 117, यसले मल्टिप्लाई गरेर डिभाइड गर्दा यति एन्सर आउँछ। ल, यसरी सल्भ गर्नुपर्छ है। मेन कुरा भनेको फर्मुला जानेपछि यो बुकमा भएको लगभग सबै क्वेसन सल्भ गर्न सकिन्छ। अरू कुनै क्वेसन, अरू अरू क्वेसनहरू पनि म सल्भ गरेर ल्याउने नै छु है त। आजको लागि यति नै, फेरि नयाँ भिडियो आउने नै छ। हस्, राम्रोसँग पढ्नु होला ल।